राजाको शासन चाहिँ कस्तो थियो?
राजाको शासन कस्तो थियो भनेर तपाईले त भोग्नु भएको छैन, तपाईहरुको पुस्ताले भोगेको छैन। त्यसै कारण त्यो दूरको ढोल हो। राजाको शासन यस्तो थियो, म भन्छु। राजाको शासनमा बोल्न पाइँदैन थियो। राजाको शासनमा मोटामोटी रूपमा राजा राजपरिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो, बुझ्नु भएन। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो, हैन। बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन। नेपालको पर क्यापिटा इन्कम 150-200 रुपियाँ थियो, डलर, रुपियाँ होइन डलर। नेपालकोमा महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। त्यो बुझ्नु पर्यो यो कुराहरू। अहिलेको नेताहरूले यो कुरा बुझाउन सक्दैनन्। त्यो अवस्थामा राजाको शासन नेपालमा 240 वर्ष टिक्दाखेरि म फेरि घनघोर राजतन्त्र विरोधी पनि होइन, म रिपब्लिकन चाहिँ हो, म विरोधी होइन, तर म रिपब्लिकन हो। यो भनेको बुझ्नुभयो होला। पहिलाको शासनमा, राजाको शासनमा तपाईँ यसरी मसँग यहाँ आएर कुरा गर्न सक्नुहुन्थेन, राज्यलाई प्रश्न गर्न सकिँदैन थियो, होइन। तैँले ठिक गरिस् कि बेठिक गरिस्, उसले मान्छे मार्दाखेरि पनि त्यसलाई चाहिँ चुइक्क बोल्न सक्ने अवस्था थिएन। त्यस कारणले राजाको शासन एकदम चाहिँ रामराज्य थियो, सुन्दर थियो, यो होइन। यो गलत न्यारेटिभ भइरहेको छ। राजाको शासन प्रशस्तै, राजाको शासन राम्रो हुने भएको भए त संसारभरि राजाकै शासन हुन्थ्यो नि। इन्डियामा चाहिँ 600 जना राजाको शासन थियो, किन गयो त?
तर पनि किन राजा आए चाहिँ देश बचाउँछन् भनेर युवा पुस्ता नै लागिरहेछन् त?
यो निर्लज्ज चाहिँ अहिलेको नेताहरूको चाहिँ कार्यक्षमताले गर्दा हो। यिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ हिजोको इतिहास पनि मिटिदिए अनि अहिलेको इतिहास पनि चाहिँ राम्रो बनाउन नसकिरहेको अवस्था हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले भनिहालेँ, अब मान्छेले जब भविष्य त अब राजनीतिक पार्टीहरूले क्याप्चर गरेका छन्, होइन, जनताहरूको, खास गरी युवाहरूको भन्नुभयो। अब युवाहरू पलायन भइरहेका छन्, युवाहरूलाई चाहिँ थाहा छैन हिजो कस्तो थियो, 46 साल पहिले, आजभन्दा 35 वर्ष अगाडिको नेपाल कस्तो थियो, यहाँ चाहिँ के मात्रै चाहिँ हुन्थ्यो के हुँदैन थियो त्यो थाहा छैन। यो तपाईँलाई यो यसरी बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रताको लागि हजारौं मान्छेहरूले बलिदान गरेका छन्, जेल नेल भएका छन्। त्यसमध्ये एउटा सानोतिनो दुःख पाउने मध्ये एउटा यहाँ तपाईँको अगाडि अहिले अन्तर्वार्ता दिँदैछ, होइन। सामान्य कुरा गरे बापतमा, बोल्न पाउनुपर्छ भन्ने बापतमा सजाय पाउनेहरू लाखौंको सङ्ख्यामा छन्। त्यो राजाकै शासनमा भएको हो, होइन। अब कुन राजाको शासनमा त्यो छोडिदिउँ, राजतन्त्र कालमा त्यो भएको हो। धेरै मान्छेहरूले अनाहकमा चाहिँ गोली खाएर मर्नु पर्यो, त्यो राजाकै शासनमा हो, होइन। त्यही पनि तर हिजो उसले गरो भनेर चाहिँ अहिले फेरि चाहिँ यिनीहरूले ठिक गरेको छन् यो म भन्नेवाला छैन।
राजनीतिक दलहरू,
राजनीतिक दलहरूले यिनीहरूले ठिक गर्छु भनेर त आएका हुन्, तर ठिक गर्न सकेका छैनन्। यिनीहरू यो 15-16 वर्षमा 15-16वटा सरकार बन्यो। यिनीहरू सत्तामा पावरमा गएर त्यसको दुरुपयोग गर्नलाई जतिखेर जोसँग पनि सिद्धान्तको चाहिँ मोलमलाई गरेर चाहिँ बसिहाल्छन्, होइन। कुनै किसिमको चाहिँ सरकार निर्माणको प्रक्रिया जनतालाई हेरेर हुँदैन कि। सरकार निर्माण प्रक्रिया चाहिँ मलाई प्राइम मिनिस्टर हुनु मन लाग्यो भइहाल्ने, आज तपाईँ र म मिलेर सरकार बनाउँछ, भोलिपल्ट अर्कोसँग गएर मिलिहाल्ने। यो चलखेलले गर्दा के हो भने विकास धेरै पछाडि पर्यो। आज China super power, India super power हुने लाइनमा इस्ट एसियाको इकोनोमी यत्रो ठुलो, पर क्यापिटा इन्कम 8,000 10,000 डलर, इन्डियाको त्यस्तै, चाइना सुपर पावर, संसार धेरै अगाडि बढ्यो। यहाँ नेपालमा चाहिँ करप्सनले, नेताहरूको अकर्मण्यताले, असक्षमताले दिएको फ्रस्ट्रेसन, आक्रोश, निराशाले हिजो चाहिँ त्यहाँबाट केही चाहिँ आशाको दियो बल्छ कि भनेर हिजो चाहिँ सर्वसाधारण नेपाली जनता, म त्यो गएकोमा मलाई आपत्ति छैन, जान्छन्। कतिपयमा मान्छे विभिन्न कारणले गयो होला नि, तर आम मानिस पनि गएका छन् त्यहाँ, गएर भिड ठुलो भयो, होइन। त्यो जान पाउनु पनि पर्छ, त्यो डेमोक्रेसीले दिएको त्यो अवस्था हो। राजाको पालामा त्यस्तो हुन सक्दैन थियो। राजाको पालामा चाहिँ कुनै नेताले चाहिँ राम्रै काम गर्छु भन्दा पनि जेल जानु पर्थ्यो। हिजो त्यहाँ जाने पनि त नेपाली नै थिए नि, हिजो त्यहाँ जाने पनि केही आशा भरोसा लिएर गएका थिए नि। तिनीहरू गएकोमा मेरो आपत्ति होइन, तर के त अब ज्ञानेन्द्रले राजकाज चलाएकै हो, होइन। राजपरिवारका चाहिँ कैयन चाहिँ कथा कहानीहरू हाम्रो कानमा अहिले पनि चाहिँ गुन्जिरहेकै छन्, होइन। उनीहरू कानुनभन्दा माथि थिए, होइन। कानुन नियम उनीहरूलाई लाग्दैन थियो, उनीहरू दैवीय शक्ति भन्थे आफूलाई, भन्थे नि। दैवीय शक्ति भन्दा भन्दै चाहिँ राजदरबार हत्याकाण्ड भयो, छोराले राजपरिवार सबै वंश विनाशै गर्नुपर्ने परिस्थिति आयो, होइन। त्यस कारणले गर्दा अब हिजोको कुरा मात्रै गर्दाखेरि भन्छ नि, विगत कोट्याउँदाखेरि राजपरिवारको धेरै चाहिँ सुन्दर छैन, होइन? फेरि सबैको होइन, मैले अघि भने केही राजाहरू राम्रा थिए, खास परिस्थितिमा जन्मिन्छन्, खास राम्रो काम गर्छन्, जान्छन्। केही राजाहरू अत्यन्तै खराब थिए, अत्यन्तै खराब।